हजुर, कहाँबाट आउनुभयो?
धरान 15बाट।
धरान 15बाट है। अनि यो श्रमदानकै लागि आउनुभएको हो?
हो।
हजुर। अनि आज विशेष दिन है, आज शिवरात्रिको दिन पनि हो।
हजुर।
त्यही कारणले चाहिँ हजुरले चाहिँ यो खालको पहिरन लाउनु भएको आज?
हजुर।
हजुर।
टिकटकको लागि हो।
टिकटक बनाउनलाई है। अनि कस्तो महसुस भइरहेछ, श्रमदानमा आउनुभएको छ है?
एकदम खुसी लागेको छ, पसिना आएको छ, रमाइलो भएको छ।
हजुर। रमाइलो भइरहेछ है?
हामी धेरैजना, 34 जनाको ग्रुप आएको हो हामी।
34 जना है? के संस्थाबाट आउनुभएको हो कि?
त्रिवेणी महिला समूह।
हजुर, महिला समूह।
समूहबाट आउनुभएको।
हजुर, महिला समूह, 34 जना।
जस्तै कि अघि तपाईँले यो मास्क लगाएर मेयर साहबलाई पनि झुकाइदिनु भयो क्या, एकछिन सरप्राइजै दिनुभयो।
हजुर।
कस्तो भयो त्यतिखेरको अनुभव, अलिकति भनिदिनु न।
मैले त टिकटकको लागि खिचेको हो।
हजुर, हजुर।
यो टिकटकै लागि मैले यो झिकाएको। यो मेरो छोराछोरीले पठाइदिएको बाहिरबाट। टिकटकै लागि हो खास चाहिँ मैले चाहिँ यो बनाएको भिडियो। आज धेरैले मलाई हेरिदिनु भयो, भिडियो खिच्नुभयो, फोटो खिच्नुभयो, सबैलाई रमाइलो गराइयो, एकदम खुसी लागिरहेछ। हजुरहरू कुन मिडियाबाट हो? हेर्न पाऊँ है।
ए,
हजुर।
मेरो टिकटक पनि छ।
हजुर। एकदम।
आइडी भनिदिनु तपाईँको आइडी।
मेरो आइडी चाहिँ मनिषा राई, धरान 15 हो।
हजुर।
यहाँबाट पनि म देखाइदिन्छु।
ए ल।
तपाईँको अब एकचोटि यो मास्क निकालिदिनु त। अब एकचोटि मास्क निकालिदिनु ल।
यस्तो अन्त छक्कै पारिदिनु भयो क्या एकदमै।
पारिदिनु पर्ने।
अनि जुन टिकटकको लागि भनेर यो लाएर आउनुभएको छ है, अनि कतिपय श्रमदाताहरू जुन चाहिँ यो श्रमदानको लागि आउनुभएको छ नि, उहाँहरू त धेरै झुक्किनु भयो नि।
धेरै झुक्किनु भयो।
के प्रतिक्रिया पाउनुभयो उहाँहरूको चाहिँ?
प्रतिक्रिया चाहिँ अब खै के पाएँ पाएँ होइन, सबैले अब मलाई हेरे।
के भन्नुभयो एकैचोटि यसरी यो मास्क लाउँदाखेरि आउँदाखेरि होइन?
सबै तर्सियो नि।
हेरेको हेरै हुनुभयो होला, तपाईँलाई मात्रै हेरेको हेरै हुनुभयो।
अनि श्रमदाताहरू भागेन त तपाईँलाई देखेर?
भाग्नु त भागेन, नानीहरू चाहिँ तर्सियो।
नानीहरू चाहिँ तर्सिनु भयो है? अनि त्यतिखेर तपाईँले यो लाउनु नहुने थियो होला जस्तो महसुस भएन?
भएन।
रमाइलो भइरहेछ है?
रमाइलो भयो।
यो लाएर चाहिँ कतिवटा टिकटक बनाइसक्नुभयो हजुरले?
धेरै बनाइसकेँ मैले।
हजुर।
जस्तो कि अघि मेयर साहबलाई पनि म मजाले चिन्छु भन्नुहुँदै थियो होइन?
हजुर।
कहिलेदेखि मेयर साहबलाई चाहिँ चिन्नुभयो?
मेयरलाई त मैले उहाँले आन्दोलन गर्दादेखिको मैले साथ सहयोग दिएको, सपोर्ट गरेको।
हजुर, हजुर।
मैले चन्दा पनि दिएको छु, काठमाडौँ जानुलाई, मुद्दा हाल्नु जानुलाई चन्दा पनि दिएको छु। आन्दोलनमा नगरपालिकामा त गेट हलाउनु जाने पनि गरियो, कोदोचोकमा मिटिङमा पनि बसियो। धेरै नै साथ सपोर्ट गरेको हुनाले उहाँले मेरो पारिवारिक इतिहास सबै जान्नुहुन्छ, उहाँको पनि म जान्दछु।
त्यो त अघि तपाईँले त्यो मास्क लगाएर जाँदाखेरि चाहिँ चिन्नु भएन सुरुमा, तर मास्क खोल्दाखेरि एकैछिनमा छक्कै पर्नुभयो मेयर साहब पनि।
चिने जस्तो लाग्यो भनेर उहाँलाई चिने जस्तो लाग्दैछ भन्नुभएको थियो।
भन्नुभएको थियो, त्यो पनि भन्नुभएको थियो।
अनि
व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ कस्तो लाग्छ त मेयर हर्क साम्पाङ?
एकदमै राम्रो, असल मान्छे। हर्क साम्पाङ जस्तो मान्छे धेरै यो देशमा आउनुपर्छ।
आज जे श्रमदानमा आउनुभएको छ, कतिचोटि आउनुभएको छ श्रमदान? के आज पहिलोचोटि हो कि?
म सर्दु र खर्दुमा पनि गएँ।
हजुर।
निशाने खोलामा पनि गएँ, पकुवामा पनि गएँ, अनि आज यहाँ फेरि आएँ।
हाम्रो स्थानीय सरकार प्रमुख हर्क साम्पाङ मेयर हुनुहुन्छ, जो चाहिँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ है। तर योभन्दा अगाडि धेरै मेयरहरू आए जो चाहिँ पार्टीबाट आउनुभएको थियो है, पार्टीबाट चुनाव लडेर जितेर आउनुभएको थियो। तर पनि उहाँले नौलो कामको कुनै पनि थलानी गर्नु भएन यहाँ है। अझ यही गतिमा धरान चाहिँ एकदम विकासको गति चाहिँ नयाँ मोड लिएको छ। अनि जो चाहिँ पहिलाको, जो चाहिँ चुनाव जितेर सत्ता सरकार चलाइसकेका मेयरहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
पहिलाको मेयरहरू त सब त झुटुवा मेयरहरू हो। वन खाने, पानी बेचेर खाने, देश बेचेर खानेहरू थियो पहिलाको मेयरहरू। अहिलेको हर्क साम्पाङ भनेको हामीले भगवान् जस्तो मान्नुपर्छ। एकदमै राम्रो असल मान्छे हुनुहुन्छ। हामी भाग्यमानी धरानेहरू। यत्रो पानी, यस्तो फागुनको खडेरीमा पनि पानी आइरहेको छ धारामा। ट्याङ्कीबाट चुहेर मार्नु परिरहेको छ। कति राम्रो पानी खानु पाइरहेको छौँ हामीले अहिले। हामी सधैँ किनेर खानु पर्थ्यो मङ्सिरदेखि।
अहिले कति राम्रो भएको छ। हर्क साम्पाङलाई धेरै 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 धन्यवाद। अबको 4 वर्षपछि पनि उहाँ संसदीय चुनावमा उठुन् अनि उहाँलाई भोट दिनुपर्छ, उहाँले जितुन्, उहाँ प्रधानमन्त्री नै हुन् भन्ने मेरो अपेक्षा छ, मेरो कामना छ, मेरो आशीर्वाद छ हर्क साम्पाङजीलाई।
तर यो यस्तै यो काम एकदमै राम्रो काम भइरहेको छ धरानमा। धेरै ठाउँबाट यो श्रमदानको लागि भनेर आउनुहुन्छ होइन, धेरै ठाउँको व्यक्तिहरू चाहिँ यहाँ श्रमदानको लागि धरानको विकासको लागि आउनुहुन्छ। तर पनि कतिपय अवस्थामा हाम्रो मेयर साहबको यो टिका टिप्पणी पनि गर्ने गरिन्छ नि, त्यो किन होला जस्तो लाग्छ?
खै विरोधीहरू कति हुन्छन् हुन्छन्, अब त भन्नु सकिँदैन। अर्को पार्टीको भन्छ, के पार्टी भन्छ, पार्टी धेरै भएपछि यस्तै हो।
हस्, धन्यवाद।
हस्।
आयो आयो, छिपिएको ढुङ्गा आयो, फुट्ला टुट्ला जतन गरी पुऱ्याउँ हाम्रो समिति ठाउँमा। लैजाऊ है लैजाऊ, आयो है आयो आयो।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नरबहादुर विश्वकर्मा हो।
हजुर, कहाँबाट आउनुभयो?
धरान 15 देखि खोला पुछारबाट हजुर।
15बाट है? हजुर, अनि कस्तो महसुस भइरहेछ आज 12 बजेको घाममा यसरी श्रमदान गर्नु?
रमाइलो छ, घाम त कता गए गए, यत्रो सबै साथीभाइ भेला भयो, रमाइलो भयो, जोस जाँगर बढेको छ, काम गरेको छ, यो आएको छ गएको छ, आएको छ गएको छ।
हजुर। अहिले तपाईँको क्षेत्रमा चाहिँ खानेपानीको कस्तो अवस्था छ?
3 दिनमा घरिघरि भुटुटुटु गर्छ, लुकिहाल्छ। अनि त्यहाँदेखि क्याम्चोकमा कहिले गयो त्यहाँ अलिअलि पाइन्छ। त्यसै अहिलेसम्म चाहिँ अलिक सहुलियत भएको छ।
हजुर।
यहाँ हामीले यो पानीको हाकार गरिदिएपछि जताततैबाट 3 दिनमा भए पनि पानी नै खान पाइयो।
ए, जस दिन बिराउँदै आए पनि तपाईँको क्षेत्रमा खाने पानी, लुगा धुने पानी चाहिँ पुगिरहेछ होइन?
लुगा धुने 2-3 महिना गायब गर्नुपर्छ, नयाँ नयाँ किन्नु अनि पानी भएको।
ए, जस जमायो भने चाहिँ पुग्छ है?
जमायो भने।
हस्, धन्यवाद।
ल है, ल ल ल ल ल, आयो आयो ल।
हजुरको शुभ नाम?
मेरो बिमला कटवाल।
बिमला कटवाल है, कहाँबाट आउनुभयो?
धरान 8बाट।
8बाट है। अनि हजुरको ठाउँमा चाहिँ खानेपानी कस्तो छ अहिले?
ए, हाम्रोमा अहिले दिन बिराएर आउँदैछ।
दिन बिराएर, जस दिन बिराएर हजुर।
पहिला त लगातारै आउँथ्यो। अहिले चाहिँ दिन बिराएर आउनु थालेको।
अहिले दिन बिराएर आए पनि तपाईँकोमा खानेपानी चाहिँ मजाले पुगिरहेछ नि होइन? खानेपानी, लुगा धुने त्यस्तो।
पुगेको छ।
पहिलाको र अहिलेकोमा के फरक पाउनु भएको छ खानेपानीमा?
खै हाम्रो त अनिवार्य आउँछ, अहिले चाहिँ दिन बिराएको छ, नभए त मजाले पानी त आइरहन्थ्यो।
पहिला चाहिँ कस्तो थियो जुन हाम्रो हर्क साम्पाङ आउनुभन्दा पहिला?
पहिला अभावै थियो।
खानेपानी अभावै थियो है। अहिले जस उहाँको यो अभियानले चाहिँ एकदम छेलेकोले खानेपानी र लुगा धुने पानी घरको लागि चाहिँ मजाले पुगिरहेछ है।
अहिले छेलो भइरहेछ। पुगेको छ अहिले।
के भन्न चाहनुहुन्छ हाम्रो मेयर साहबलाई?
धेरै धेरै धन्यवाद, यस्तै गर्दै जानु, अब के भन्नु अरू है।
जस आज श्रमदान गरिरहनु भएको छ, खुसी हुनुहुन्छ होइन?
आज खुसी।
कुनै मनमा त्यस्तो गुनासो छैन यस्तो घाममा घाममा भनेर होइन?
पाउँदा झन् धेरै धेरै
ए बिस्तारै।
धेरै धेरै खुसी छौँ है।
हस् त। हजुरको शुभ नाम?
मेरो जगत विक हो।
हजुर, कहाँबाट आउनुभयो?
म धरान 11।
11बाट है। हजुर, हजुरको ठाउँमा खानेपानीको अवस्था कस्तो छ?
खानेपानीको ठिकै छ अहिले।
ठिकै छ। ए, मजाले खानेपानी चाहिँ पुगिरहेछ है। ए, अनि के भन्न चाहनुहुन्छ हर्क साम्पाङले?
योभन्दा अझै
हरेक ठाउँमा चाहिँ अब सेवा सुविधाहरू श्रमदानबाटै अब धेरै।
खानेपानीको सवालमा चाहिँ पहिलाको र अहिलेमा के फरक पाउनुभएको छ?
पहिलाको भन्दा अहिले
धेरै फरक छ है। अहिले चाहिँ खानेपानी चाहिँ मजाले पुगिरहेछ तपाईँको घरमा है?
कुनै कुनै ठाउँमा कुना कुनातिर चाहिँ अलिक पुगेको छैन।
प्राविधिक समस्याको कारणले बाँकी चाहिँ सबै पुगिरहेछ है। यस पहिलाको भन्दा धेरै सुधार भएको छ होइन? हस्, धन्यवाद।